हेलो, नमस्ते, welcome अनि हार्दिक स्वागत गर्दछु साथीहरू सबैजनालाई मेरो यो युट्युब च्यानलमा। साथीहरू, आज म यहाँ भारी बोकिरहेको छु एउटा, यहाँ देखिराख्नु भएको छ, ब्याग बोकिरहेको छु। यो चाहिँ मेसिन हो, घाँस काट्ने मेसिन। आज यो मेसिन लिएर चाहिँ म घाँस काट्नका लागि निस्किरहेको छु। अब म तपाईँलाई घाँसबारीमा लिएर जान्छु। सबैभन्दा पहिला चाहिँ यो मेसिन कस्तो हुन्छ, कसरी काम गर्छ, म तपाईँलाई त्यो मेसिनको बारेमा थोरै देखाउँछु अनि घाँस काटेर देखाउँछु। बिहानको ठ्याक्कै 10 बजेको छ, हेर्न सक्नुहुन्छ घाम यति कडा लागेको छ, अनुहार टल्किरहेको छ, एकदम कडा घाम लागेको छ, गर्मी छ, पसिनै पसिना आइसक्यो। खेतमा आइपुग्दै पसिनाले भिजिसक्यो। अब कसरी काम गर्नु हो होइन, तर पनि ठिकै छ। हामी खेततिर गएर अब जे भए पनि किसानको छोरो काम त गर्नु नै छ। ल अब हामी खेततिर जाउँ। खेतमा आइसकेँ। यो यति भाग जोतेको भाग चाहिँ हामीहरूले घाँस नफाँडिकन जोत्यौँ, खासै राम्रो जोतिएन, लुडी लाग्यो। यो जुन देखिएको बिरुवाहरू, साना पोथ्रा बिरुवाहरू, घाँसहरू छ यो जोतेदेखि परतिर, यो भाग चाहिँ हामीहरूले फाँड्नु पर्नेछ। एक खुट्टी चाहिँ हामीहरूले हिजै फाँडिसक्यौँ।
ल अब हामी यो घाँस काट्ने मेसिन एकचोटि हेरौँ है त। यो 4 स्ट्रोकको इन्जिन भएको मेसिन हो। त्यो पेट्रोल हाल्ने ठाउँ, त्यो डोरी तानेपछि चाहिँ हामी स्टार्ट गर्न सक्छौँ। मेसिन यस्तो छ। यो मेसिनबाट अगाडिपट्टि यो पाइपको माध्यमबाट अगाडि त्यो काट्ने ठाउँसम्म लगिएको छ। यो चाहिँ हाम्रो रेस तलमाथि गर्ने, रेस बढाउने घटाउने र स्विच भयो। यो रेस भयो, अर्को रातो चाहिँ स्विच हो। र यसको ब्लेड चाहिँ यस्तो हुन्छ, यो ब्लेड यसरी घुम्ने हो। यो ब्लेड घुमेपछि ब्लेड घुमेको आधारमा काट्ने हो। यसलाई पल्टाएर हेरौँ। ब्लेड अगाडि भयो, अगाडिको भाग भयो ब्लेडको, त्यो चाहिँ घाँस सोर्ने भयो। यो चाहिँ समाउने ह्यान्डल, एक हातले समातेर यो ह्यान्डलले समातेर अड्याएर घाँस काट्ने हो। यो चाहिँ बोक्ने भिर्ने झोलाको तुना भयो, ब्याग।
यो समाएर बोक्ने यो झोला
अब यसलाई एकचोटि स्टार्ट गरेर पनि हेरौँ है त। एकचोटि यसरी यो डोरी तानेपछि स्टार्ट हुन्छ।
तानेको कि मेसिन स्टार्ट भयो, स्टार्ट भयो। त्यो बोक्ने यस्तो छ है, यो रेस छ, यो रेस यसो तानेपछि यता घुम्छ।
यो निकै लामो समयदेखि नकाटिकन रहेको यो सिरु एकदमै छिप्पिएको छ। लामो लामो भएकोले यो मेसिनमा अड्केर पनि अलि हैरान लागिरहेको छ। यो काट्दा काट्दै अड्किहाल्छ, हेर्दै गर्नुहोस् है त। काट्दा काट्दै लगभग लगभग अड्क्यो। अब यो अड्केकोलाई चाहिँ यसरी निकाल्नु पर्यो, बेरिन्छ अनि निकालेर फेरि काट्नु पर्यो, अलि हैरान हुन्छ। ल गर्मी असाध्यै धेरै छ, पानी पिउँदै काम गर्दै गर्नु परेको छ। एकदम चर्को घाम, गर्मी पसिनै पसिना भएर गरिराखिएको छ। गर्मीमा असिन पसिन हुँदै यति काटिसक्यो, अरू काटिँदैछ। हामी दाजुभाइ दुईजना भएकोले पालै पिलो काट्दैछौँ। अहिले दाजुको पालि, दाजु एकछिन काट्दै हुनुहुन्छ। मिलिमिली गर्दैछौँ हामी काम। अब यति काटिसक्दा त लगभग हाम्रो काम पनि सिद्धिन्छ। कोही कोही बेला चाहिँ माटोमा जोतिन्छ र अलिक गाह्रो छ। म चाहिँ यो काटिसकेको यो सिरुलाई अलिअलि सोर्दैछु, सोरेर भेला पार्दैछु। यहाँ अलिअलि भेला पनि पारिसकेँ। यो भेला पारेकोलाई चाहिँ घरमा लगेर गाईबस्तुको लागि यसो सोत्तर ओछ्याउन पनि काम दिन्छ। दाजुभाइ मिलिमिली हामीले यति घाँस काटिसक्यौँ। अब अलिकति थोरै काट्न बाँकी छ। यतिन्जेल तपाईँले पनि भिडियो हेरेर हाम्रो यो घाँस कटाइमा साथ दिनुभयो, त्यसका लागि तपाईँलाई धन्यवाद। कृपया भिडियो कस्तो लाग्दैछ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला र मन परेमा कृपया लाइक र सब्सक्राइब पनि गरिदिनुहोला। यो भिडियो यति नै, अर्को भिडियोमा फेरि भेट हुनेछ। तबसम्मका लागि have a nice day, bye bye.